इन्द्रेश्वर क्याम्पस सभाका सभानायकज्यू, इन्द्रेश्वर क्याम्पस अलि असहज र अप्ठ्यारो अवस्थाबाट गुज्रँदै गर्दा यसको वैधानिक र एउटा संस्थागत निकासको निमित्त हामीलाई अत्यन्त धेरै सहयोग गरेर आज कदर प्राप्त गर्नुहुने आजका सम्मानित व्यक्तित्व भीमबहादुर श्रेष्ठज्यू र हाम्रो निमन्त्रणालाई हार्दिक स्वीकार गर्दै अत्यन्त आफ्नो व्यस्तताका बीच पनि जिल्ला समन्वय समितिका कतिपय कामहरू थाती राख्दै जिल्ला समन्वय समितिबाट पाल्नुभएका आजका प्रमुख अतिथि उपाध्यक्ष, आदरणीय उपाध्यक्षज्यू, 2058 सालदेखि 2079 सालसम्म आइपुग्दा क्याम्पसलाई कुशल नेतृत्व प्रदान गर्दै क्याम्पसलाई आजका दिनसम्म जीवन्त र सक्रिय राख्न सहयोग पुर्याउनु हुने क्याम्पसका पूर्व अध्यक्षहरू कमला थापाज्यू, विश्वनाथ ताम्राकारज्यू, अमृतमान बसीज्यू लगायत तपाईँ क्याम्पस स्थापनादेखि नै क्याम्पसका लागि आफूले सकेको आर्थिक, भौतिक, नैतिक सहयोग गर्दै आउनुभएका समादरणीय क्याम्पस सभासदज्यूहरू र क्याम्पसलाई उचित मार्गनिर्देशन दिनुको निमित्त र समय सापेक्ष क्याम्पस कसरी अगाडि बढ्दा सजिलो र सहज होला भनेर हामीलाई मार्गदर्शन गर्नको निमित्त सल्लाहकार समितिमा मनोनयन हुनुभएका आदरणीय सल्लाहकारज्यूहरू, सबैमा म आजको यस क्याम्पस सभाको उपलक्ष्यमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र तपाईँ हामी आफै नै क्याम्पस 2058 सालदेखि 2079 सालसम्म आइपुग्दाका हामी जीवित साक्षीहरू हौँ र केही साथीहरूले पर बसेर डिलबाट हेऱ्यौँ होला र केही साथीहरूले यहीँ बसेर पनि हामीले मरिमेटेर क्याम्पसलाई यो अवस्थासम्म ल्याएका छौँ। लाग्छ तपाईँहरूलाई स्थापना कालमा क्याम्पस कहाँ पुर्याउँछु भन्ने थियो र आज क्याम्पस कहाँ छ, त्यसकै आधारबाट तपाईँ हामीहरू कति सफल भयौँ अथवा कहाँनिर हामीले चुक्यौँ कि अथवा कहाँ राम्रो गऱ्यौँ, तपाईँ हामीले आज विश्लेषण गर्नुपर्ने र त्यसबारेमा चिन्तन मनन गर्नुपर्ने पनि दिन हो क्याम्पस सभा भनेको। त्यस पछाडि जब हामीले त्रिभुवन विश्वविद्यालयको डाक्टर ओम बरालको संयोजकत्वमा गठित समितिबाट एउटा नयाँ विधान प्राप्त गऱ्यौँ र त्यस पछाडि नगरपालिकाको विशेष सक्रियता र तपाईँ क्याम्पस सभासदहरूको विशेष आग्रह र सहयोगमा तपाईँले चयन गर्नुभएको क्याम्पस सञ्चालक समिति गठन भएको पनि एक वर्ष भइसकेको छ र एक वर्षको अवधिमा तपाईँले हेर्दाखेरि हामीले गौरव गर्न लायकका केही कामहरू त भएका छन्, तत्ति पर्याप्त होइनन्। समय अहिले सूचना प्रविधिको कारणले गर्दाखेरि, अत्यन्त धेरै तीव्र प्रतिस्पर्धाको कारणले गर्दाखेरि, पढ्न आउने बालबच्चाहरूको चाहिँ एउटा उच्च आकाङ्क्षा र अपेक्षाहरूको कारणले गर्दाखेरि र हाम्रा शिक्षक साथीहरू चाहिँ अधिकांश चाहिँ क्याम्पसको न्यून आएकाहरूले गर्दा हामीले उहाँहरूलाई फुल टाइम टिचरमा नियुक्त गर्न नसकेको र उहाँहरूलाई पार्ट टाइम हुनुपर्ने अवस्थाको कारणले गर्दाखेरि र हामी कतिपय सञ्चालकहरूमा अथवा हामीहरूमा रहेको एउटा कुशल सञ्चालन क्षमताको कमीले भनौँ, त्यसको कारणले गर्दाखेरि अपेक्षित रूपमा क्याम्पस अगाडि बढ्न सकेको छैन। त्यस कारणले गर्दाखेरि हामीले अझै के गर्नु छ, नभएको होइन, भएको छ, तरै पनि समय सम्मान र समयलाई एउटा सम्बोधन गर्ने गरी र समयले माग गरे अनुसार त हामी अगाडि बढ्न सकेका छैनौँ। क्याम्पस सभाको दिनमा एउटा सञ्चालक समितिको सदस्यको हैसियतले मलाई यो कुरो तपाईँहरू सामु भन्न सङ्कोच लागिरहेको छैन र मैले आशा गरेको छु तपाईँहरू समादरणीय सार्वभौम भनेको चाहिँ तपाईँ क्याम्पस सभाका सदस्यहरू नै हो र तपाईँ सभासदहरूलाई यत्रो धेरै अधिकार छ कि हामी सञ्चालक समितिले के गलत निर्णय गरेछौँ भने त्यसलाई औचित्यतासहित ऐन कानुनको त्यो हवाला दिएर तपाईँहरूले यसलाई खारेज गर्न सक्ने पनि हैसियत राख्ने चाहिँ क्याम्पस सभा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको गरिमामय छ र तपाईँले आज दिनुहुने राय, सुझाव, सल्लाह र हामीबाट भएका त्रुटिहरू जे छन् त्यसलाई तपाईँहरूले हार्दिकतापूर्वक निसङ्कोच, कोही रिसाउँछ र फुसाउँछ भन्दा पनि क्याम्पसको हितलाई ध्यानमा राखेर इन्द्रेश्वर क्याम्पसको प्राज्ञिक उन्नयनलाई चाहिँ मध्यनजर राखेर तपाईँहरूले औँल्याउनु हुनेछ र तपाईँहरूले मुख खोलेर बोल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। म यति भन्दै अब म तपाईँहरूलाई कार्यक्रम सञ्चालकज्यूले बताउनु भए अनुसार कोषाध्यक्ष श्री भीमसेन बस्नेतको तर्फबाट यहाँहरू समक्ष मलाई प्राप्त एउटा आर्थिक विवरण छ, म यो तपाईँहरूलाई वाचन गरेर सुनाउँछु। त्यस पछाडि अनि म केही कुराहरू राखौँला। आम्दानीतर्फ यस इन्द्रेश्वर क्याम्पस बनावटीको आलो 2078-79 को लेखा परीक्षण व्यवस्थापन समितिबाट अनुमोदन भई 2079 श्रावण 1 गतेदेखि 2079 मङ्सिर 30 गतेसम्मको एकमुष्ट समुचित आय व्यय तथा यस वर्षको आय व्ययको विवरण समादरणीय क्याम्पस सभा समक्ष जानकारीको लागि पेश गर्दछु। विवरण: अघिल्लो वर्षको ब्याङ्क मौज्दा 93,81,205 रुपियाँ 30 पैसा, विद्यार्थीहरूबाट शुल्क बापत प्राप्त आय 45,50,405 रुपैयाँ, विश्वविद्यालय अनुदान आयोगबाट प्राप्त अनुदान 17,54,300 रुपैयाँ, पनौती नगरपालिकाबाट प्राप्त अनुदान 10 लाख, प्रदेश सरकारबाट प्राप्त अनुदान 8,38,736, ब्याजबाट प्राप्त आम्दानी 2,23,122 रुपियाँ 6 पैसा, नगद बाउन्न लाख करिब 52,969 रुपियाँ 90 पैसा, जम्मा रकम रु 1,78,00,738 रुपियाँ 36 पैसा। खर्चतर्फ तलब तथा पारिश्रमिक 80,47,354, कार्यालय सञ्चालन खर्च 7,85,173 रुपियाँ 67 पैसा, अन्य खर्च 5,54,226 रुपियाँ 73 पैसा, क्यान्टिन, ट्रस्ट निर्माण, बिजुली बत्ती तथा फर्निचर खरिद बापत 34,10,575 रुपियाँ, रिसर्च तथा अन्य वार्षिक कार्यक्रम सञ्चालन खर्च 3,41,181 रुपियाँ, परीक्षा फारम बापत खर्च 6,08,055 रुपियाँ, त्रिभुवन विश्वविद्यालयबाट विषय थपको लागि पुर्याइएको शुल्क र क्युए नवीकरण शुल्क बापतको जम्मा 1,64,350 रुपियाँ, त्रिदल कम्प्युटर एन्ड टेक्नोलोजीलाई धरोटी फिर्ता बापत रकम 1,49,500 रुपियाँ, शिलालेख छपाई बापत 53,900 रुपियाँ र जम्मा खर्च एक लाख एकचालिस हजार एक लाख एक, सरी, 1,41,14,315 रुपियाँ 40 पैसा र नाफा नोक्सान नाफै भन्नु पर्यो 36,86,422 रुपियाँ 86 पैसा रहेको छ। अघि नै पनि हाम्रो क्याम्पस चिफको प्रतिवेदनमा आइसक्यो। हामीले पर्याप्तै नभए पनि उपलब्ध स्रोत साधनको आधारमा प्राध्यापक एवं कर्मचारीहरूको पारिश्रमिकमा केही हल्का वृद्धि गरेका छौँ। र यो छात्रवृत्ति लगायत अन्य प्राज्ञिक उन्नयनको लागि कार्यक्रम सञ्चालन गर्न सञ्चालक, सल्लाहकार, शिक्षासेवी लगायतको सहभागितामा एउटा इन्द्रेश्वर यो छात्रवृत्ति अथवा एउटा ट्रस्ट मार्फत चाहिँ संस्था खडा गर्नुपर्छ कि भन्ने पनि लागिरहेको छ। त्यो हामी तपाईँहरू सामु पछि यसको होमवर्क गरेर यसका विधानहरू ड्राफ्ट गरिसकेपछि तपाईँहरूको लामो ल्याउने नै छौँ। र एकदमै अन्तिम चरणमा पुगेको छ ह्रस्व दीर्घ हेर्न र केही केही कुराहरू चाहिँ हाम्रो आन्तरिक ढङ्गले एडजस्ट गर्नुपर्छ कि भनेर बाँकी रहेको छ। यो 2-3 महिनामै हामी गरिसक्छौँ। मस्यौदाको अन्तिम चरणमा रहेको आर्थिक प्रशासन विनियमले हामी तुरन्त कार्यान्वयन ल्याएर त्यो अनुसार क्याम्पसका यो आम्दानी खर्चलाई अलिक व्यवस्थित गर्न कोसिस गर्नेछौँ। र यहाँहरूको जानकारीको लागि हामीले प्रस्तावित आम्दानी खर्च अनुमान गरी वार्षिक बजेट तयार गरेर मात्र अहिले खर्च गर्न पाउने व्यवस्था गरेका छौँ र बजेट प्रणाली चाहिँ अहिले कार्यान्वयनमा आएको छ र त्यसै अनुसार हामीले अहिले यो खर्चहरू व्यवस्थापन गर्ने कोसिस गरिरहेका छौँ। त्यस पछाडि अत्यावश्यक क्याम्पसले नगरी नहुने कामहरू चाहिँ उसलाई पहिचान गरेर त्यसको डिपिआर तयार गरेर स्थानीय प्रदेश तथा सङ्घीय तहमा सहयोगको लागि लबिङ गर्ने कामको पनि हामीले सुरुवात गरेका छौँ। दुई तिनवटा कामको लागि मैले इन्जिनियर साहबहरूलाई रिक्वेस्ट गरेका छौँ। त्यस पछाडि हाम्रो कार्यक्रम भनेको उत्कृष्ट शिक्षक तथा विद्यार्थीहरू पहिचान गरेर क्याम्पस स्थापना दिवसको दिनमा सम्मान गर्नुपर्ने रहेको छ र यसको लागि आवश्यक पर्ने बजेट लगायतका कामहरू पछि हामी गर्ने नै छौँ। र यसमा केही कुराहरू यहाँका जिज्ञासा रहेछन्, पछि यहाँले उठाउनु भएछ भने म अझ यहाँहरू समक्ष राख्ने नै छु, यसलाई स्पष्ट पार्ने कोसिस गर्नेछु। अझ मभन्दा पनि बढी लेखाका साथीहरू र क्याम्पस चिफले यसमा पार्नुहोला र केही कुरा यहाँहरूको रह्यो भने म पनि पारौँला। यसरी यहाँहरूको जानकारी र यहाँहरूको स्वीकृति र अनुमोदनको निमित्त कोषाध्यक्ष श्री भीमसेन बस्नेतको तर्फबाट मैले यहाँहरूप्रति आय व्यय विवरण प्रस्तुत गर्दै म यहाँबाट बिदा लिन्छु। जय इन्द्रेश्वर क्याम्पस। धन्यवाद।